स्वास्थ्य मन्त्री पद्मा अर्यालले वीर अस्पतालको नाममा चन्दा सङ्कलन हुनु गैरकानुनी भएको भन्दै घटनाको छानबिन गरिने बताउनु भएको छ। वीर अस्पतालको सरसफाइका लागि चन्दा सङ्कलन भइरहेको समाचार सार्वजनिक भएपछि अस्पतालमा पत्रकार सम्मेलन गर्दै उहाँले चन्दा सङ्कलन गरी अस्पतालको सरसफाई गर्ने नीति सरकारको नभएको भन्दै यस विषयमा छानबिन हुने बताउनुभयो। उहाँले वीरको रङरोगन मन्त्रालयले गर्ने स्पष्ट पार्नुभयो। उहाँले आफूले फोटो खिचाउनका लागि मात्रै कुचो नसमातेको स्पष्ट पार्दै वास्तविक रूपमा नै सरकारी अस्पतालको सफाईको खाँचो रहेको धारणा राख्नुभयो। मन्त्री अर्यालले सुरुवाती चरणदेखि अहिलेसम्म आइपुग्दा अस्पतालले मुहार फेरेको भन्दै यसमा सहयोग गर्नका लागि केही संस्थाहरूको सहयोग लिइएको बताउनुभयो।
वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछि जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ। हाम्रो यो अभियान हो। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन, यो हाम्रो अभियान हो। मैले तपाईँहरूले फोटा खिच्दै गर्दा पपुलारिटीको होइन, यो अभियान पपुलारिटीको होइन। मैले कुचा समाएको तपाईँहरूले फोटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन। यो आजको हाम्रो आवरणको सफाइ हो, आवरणको सफाइ हो। हामीले हाम्रा भित्री सफाइ पनि गर्न जरुरी छ। यहाँ अहिले अस्पतालमा काम गर्ने कर्मचारीसँग लक्षित भएर होइन, हामी सबै जिम्मेवार बनेका छौँ कि छैनौँ, हामी सबै कर्तव्यनिष्ठ बनेका छौँ कि छैनौँ भनेर जाँदा मैले हामी भन्छु। कसैलाई, कुनै संस्थालाई, कुनै व्यक्तिलाई केन्द्रित गरेर भन्दा पनि हामीले सरकारी अस्पतालमा भएका जे जे व्यथितिहरू छन्, सेवा प्रवाहमा देखिएका जे जे समस्याहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्ने। अस्पतालहरूको विश्वास पनि कम हुँदै गयो, मान्छेहरूको आकर्षण प्राइभेटतिर गयो, यो सरकारी सम्पत्तिलाई त जोगाउन पर्यो भनेपछि हिजोका व्यथितिहरू तोडेर अब सच्याउन जान पर्यो भन्ने अभियान हो यो। त्यसैले हामी सच्याउने अभियानमा छौँ, सच्याउँदै जाने हो। सच्याउन अझ के के गर्दा ठिक होला भन्ने कुरामा आधारित भएर आउनुभयो भने ठिक हुन्छ। अब धेरै सानातिना कुरामा भन्दा पनि एकदम आउटकम के हुन्छ, आउटकम भन्ने कुरा छ। राम्रा कुराहरूलाई अपलोड गर्ने बानी हुन सक्दैन। तपाईँहरूको भूमिका धेरै राम्रो छ, मिडिया साथीहरूको भूमिका धेरै राम्रो छ। मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो अभियानमा आएर तपाईँहरूले प्रसै समाउनुपर्छ भन्ने छैन। तपाईँहरूले जे म्यासेज प्रवाह गर्नुभएको छ त्यसले अरूलाई पनि प्रेसर भएको छ कि हामी गर्छौँ, हामी आन्तरिक रूपमा गर्छौँ, तपाईँहरूलाई पछि भन्छौँ भनिसक्यौँ मैले।
कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति डाक्टर गणेश गुरुङले राम्रो कामका लागि जनताले सहयोग गर्नु स्वाभाविक रहेको भन्दै चन्दा सङ्कलन गरेरै अस्पतालको सफाई गर्ने कुनै नीति नरहेको बताउनुभयो। पत्रकार सम्मेलनमा वीर अस्पतालमा सरसफाई र रङरोगन गर्नका लागि धुर्मुस सुन्तली फाउन्डेसनले रकम उठाएको आरोपको सामाजिक अभियन्ता एवं कलाकार सीताराम कटेल धुर्मुसले खण्डन गर्नुभयो। उहाँले वीर अस्पतालको नाममा आफूहरूले चन्दा सङ्कलन नगरेको पनि स्पष्ट पार्नुभयो।
म प्रमुख पनि हो, तपाईँहरूले आधिकारिक रूपमा मन्त्रीज्यू पछि मै नै हो यसमा तपाईँहरूलाई भन्नुपर्दा पनि म तपाईँहरूलाई एउटा कुरा के हो भने राम्रो कामको लागि यो एउटा फाउन्डेसन, एउटा बडीले जसले चाहिँ एउटा भनौँ न सामाजिक अभियन्ताले त्यो काम गर्न खोज्यो, त्यो काममा सिभिलहरूको भनौँ न अरू पब्लिकहरूको जनताले त्यसलाई सहयोग गर्ने मौका पाउने कि नपाउने एउटा प्रश्न यहाँ पनि छ हामीलाई। जस्तो मैले राम्रो काम गरेँ, मन्त्रीज्यूलाई मन पर्यो, ल तपाईँलाई म यसरी सहयोग गर्छु भन्दाखेरि दिने पाउने कि नपाउने? उहाँहरूले मलाई वीर हस्पिटल बनाउनु पर्यो, मलाई यसरी पैसा दियो भनेर उहाँहरूले मागेको छ भने त्यसमा गलत मान्नु पर्यो। तर यदि पैसा थियो, सुन्नु न, हो अपिल गरेको छ, मेरो कुरा सुन्नुहोस् न तिवारी सर, सुन्नु तिवारी सर, सुन्नुहोस् न, होइन बोल्छु, म बोल्छु नि, मैले नि मेरो नि अधिकार छ नि, म त्यही कुरा बोल्दैछु।
सार्वजनिक रूपमा अपिल गर्नु भएको छ सामाजिक सञ्जालमा डाक्टर साहब, मैले हिजो पनि कुरा गरेको छु हजुरलाई, हजुर अर्कै खालमा कुरा मोड्दै हुनुहुन्छ, मोड्न पाइँदैन। तपाईँ न्याम्सको उपकुलपति हो डाक्टर साहब, जिम्मेवारी भएर न्याम्सको उपकुलपतिको हैसियतले बोल्नुहोस् न।
सुन्दैछु भने यो संस्था बनाउनलाई हामीले तपाईँहरूले एउटा प्रश्न अघि पनि सोधेको छ यहाँनिर, यहाँको कर्मचारी यहाँको पैसा खै भन्ने कुरामा पक्कै पनि हामीसँग पनि पैसा छ, यो सफा गर्नलाई पनि हामीले पैसा दिन्छ गभर्मेन्टले, पैसा माग्यो भने हामीले पाउँछ, तर यो प्रोसेस गर्नुलाई जुन प्रोसेसमा हामीले गर्ने भने यो एक वर्षमा नि लाग्दैन। अर्को कुरा तपाईँहरूलाई म के भन्छु भने उहाँहरूले वीर हस्पिटल, मैले अघि नै भने वीर हस्पिटललाई सफा गर्नको लागि मलाई पैसा दियो भनेर अपिल गरेको छ भने त्यो गलत हो। तर उहाँले कुनै पनि सामाजिक राम्रो काम गर्दै गर्दाखेरि कसैले चाहिँ उनीहरूलाई सहयोग गर्छ भने त्यसमा चाहिँ हामीले बोल्नु मिल्दैन। मैले हिजो तपाईँसँग नै कुरा गरेँ, मैले
भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ। हाम्रो पनि दायित्व हुन्छ। धुर्मु सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ।
देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेको थिएँ। एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यहीँ प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मु सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ। मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्।
उहाँले राम्रो काम गरेको भन्दै सहयोगीहरूले अस्पतालमा उपस्थित भएर सहयोग गर्न चाहन्छु भनेपछि अस्पताललाई जानकारी गराएर सहयोग लिएको दावी गर्नुभयो। त्यसक्रममा पाएको सहयोगलाई सामाजिक सञ्जाल मार्फत पारदर्शी ढङ्गले सार्वजनिक गरेको उहाँको भनाइ छ। वीर अस्पतालको रङरोगनका लागि हालसम्म 14,64,835 रुपियाँ प्राप्त भएको उहाँले जानकारी दिनुभयो।